बन्दुक र डोजरको दबाबमा
जो पीडित हो उहाँहरू रिसाउनु भएको छैन, उहाँहरू खुसी, किनभने हामीलाई त एउटा बास चाहियो हो नि त।
पीडितहरूको आवाज दबाउन मिल्दैन भनेर भन्दैछ।
उहाँले गर्नुभएको ठिक हो, किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त।
तर बाउले हिजो त्यही बन्दुक चलाएर होइन 76 जनाको सास निमटेको।
बास एउटा बच्चालाई भनौँ न एउटा राख्ने ठाउँ पाए हामीलाई हुन्छ।
त्यति भए पुग्यो हजुर।
र डोजरको दबाबमा पीडितहरूको आवाज दबाउन मिल्दैन भनेर भन्दैछ। फुक्क यो महेश बस्नेत तेरीमा बेइज्जती कुकुर, तँलाई बोल्न लाज हुँदैन? तेरो बाउले हिजो त्यही बन्दुक चलाएर होइन 76 जनाको सास निमटेको, बिर्सिस? त्यति बेर के चलाएको थियो बिर्सिस? अनि तै कुकुरले होइन जेन्जी भनेकै आतङ्ककारी हो भनेर बोलेको तैँले होइन, तँ उतारी जेन्जी भनेको आतङ्ककारी हो भनेर बोल्छस्। तिमीहरूको बाउ तिमीहरूकै पार्टीको एउटा चर्तीकला बेइज्जती भैँसीको पछाडि जस्तो अनुहार परेको सूर्य थापा 52 वर्षको लक्का जवान जेन्जी भनेको मै हुँ भनेर भन्छ। तिमीहरू यस्ता यस्ता नौटङ्ककारीहरू छौ। अनि तँ बोलेर बस्छस् अहिले? तेरो सरकारले के गर्यो हिजो 76 जना मान्छे मर्दाखेरि कति त देखिनस्? त्यति बेर के गरेको थियो? त्यति बेर के गरेको थियो तिमीहरूको सरकारले थाहा छ? राम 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 राम। भुटानी काण्डमा आर्जु राणीले मान्छे बेच्दाखेरि तिमीहरू काङ्ग्रेस र एमालेको सरकार थियो कि थिएन? तिमीहरूले के गर्यो त्यति बेर? 33 किलो सुन ल्याएन एयरपोर्टबाट छिराएको कहाँ छ? गोरे उप्रेतीले 33 किलो सुन भित्राएको थियो नि, त्यो कहाँ छ? बुइ मान्छे मार्ने उनीहरू यसरी सकिएका छन् थुतुनो चलाएर। अनि तँ बेजती त सबैभन्दा धेरै मुतुनो चलाउने गर्छस्। तेरो मुतुनो चलाएर होइन शोभा पाठकको जिन्दगी बर्बाद गरेको, बिर्सिस? भ्रूण हत्या गरेको तेरो होइन? त्यहाँ छ त बकैदा हस्पिटलको ऊहरू सबै छ्याप छ्याप्ती देखेको छैन? बुइ किन कसको आवाज दबिरहेछ? अनि तिमीहरू चुतियाहरूकै छ नि त सबैभन्दा बढी त, देख्दैनस्? तिमीहरूको एमाले निकटको होइन त्यो खैको निकै मान्छे परियार ब्याङ्किङ कसुरमा ठगी, त्यसपछि ज्यान मुद्दा लागेको मान्छेको अनामनगरमा 3 तलाको 16 कोठाको घर, त्यो मान्छे सुकुम्बासी, त्यो मान्छे तिमीहरू एमालेको मान्छे हो। ए अनि सुकुम्बासी भनेर हुकुमबासी र अतिक्रमणवासीहरू चाहिँ महिनाको 40,000 र 50,000 भाडा त्यहाँबाट लिएर बस्ने, 1 लाख रुपियाँसम्म भाडा उठाउने रहेछन्। अनि तैँले बोल्न भ्याएको अहिले हाम्रो सरकारलाई डोजर र के अरे उसमा बन्दुकको आधारमा दबाउन पाइँदैन भनेर तिमीहरूले बोलेको। तिमीहरूले हिजो सास कसरी निमटेका थियौ? तिमीहरूले भेट्यौ त? तेरो बाउ केपी ओली होइन र हेलिकप्टर चढेर भागेको? बिर्सिस? तँलाई डिमेन्सिया अल्जाइमर सबै सुरु भइसक्यो। तेरीमा बेइज्जती हो यसरी बढाइरहेका छन्। तँ यही नै हिजो गृहमन्त्री बन्छु भन्ने बन्निस्? कुन मन्त्री छस् अहिले? तेरीमा बेइज्जती भोग्न भ्याएको तिमीहरूले, तैँले सिकाइराख्नु पर्दैन। तिमीहरूले खोजेको थियो त, जान अहिले पनि बाटोमा आन्दोलन गर्न रे। तिमीहरू जस्तो कुकुरको लागि बाटोभरि हड्डी र मासु फ्यालिदिएको छ त राँगाको, ल गएर टोक्दै गर न त्यही। किन मान्छे मरे कोही? ढाड खुस्क्यो कसैको, हड्डी खुस्क्यो कसैको, हग्ने खुस्क्यो, यता हग्नेको टुइकेउली खुस्क्यो कसैको? तिमीहरूले पालेर राखेका हुन् तिनीहरू। राम राम राम। तँ निकाल न किर्तिपुरको 24 रोपनी जग्गा खै तेरो बाउ केपी ओलीले खाइरहेछ तिमीहरू सरकारमा भएको बेलामा। तँ बोल त्यसको बारेमा, त्यसको बारेमा चाहिँ तेरो मुखबाट शब्द निस्किँदैन। तिमीहरू जस्ता दुई कौडीका झोले तिमीहरू देश बेच्ने महाकाली सन्धि गर्ने र एमसिसी पास गरेर त्यत्र विधि मान्छे मार्नेले चाहिँ बोल्नु पर्दैन के? तिमीहरूलाई चाहिँ सिकाउने होइन, तिमीहरू जस्ट हेरेर मात्रै बस्ने हो। तिमीहरूको हैसियत यति पनि छैन ल। नेपाली एमाले काङ्ग्रेस र माओवादीसँग नैतिकता छैन क्या सरकारसँग, सरकारले औँला ठड्याउने चाहिँ बुझ्या हो नि। तिमीहरूको सरकार थियो त हिजो मान्छे खोलाले बगाएर लाँदाखेरि के रिस बेइज्जती भुक्दै बस्छ। जसको दुई कौडीको इज्जत छैन, थुतुनो भन्दा बढी मुतुनो चलाउनुमा पर्छ, झन् थुतुनोको त कुरै छोडिदिउँ, उही भुकेर बस्छ बेइज्जती। तँलाई त देखाइदियो त हाम्रो हिजो न्युज च्यानल चलाउनेले ख्वात्त पारेर गुन्डुका जनताले बढाएर कहाँ पुर्याइदियो, गाडी रहेछ नि त तिमीहरू सबैलाई। अब के तिमीहरूको लागि अब हामीले किराको ऊ के पुरा लाउनु पर्छ, ऊ के अरे 13 दिनको काम गर्नुपर्ने हो अब तिमीहरूको लागि। जनताहरूले त तिमीहरूको सब पिछेमा त चाकमा त भकभकै लात्ता ल्याइदिएर गाडेका छन् त, अझै पुगेको छैन, भुकेर बस्छ कुकुर बेइज्जती।
उहाँले गर्नुभएको ठिक हो, किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त। त्यो चाहिँ त्यो रिसाउने मान्छे चाहिँ जसको त्यो घर हो उहाँहरू चाहिँ रिसाइरहनु भएको छ क्या। जो पीडित हो उहाँहरू रिसाउनु भएको छैन, उहाँहरू खुसी, किनभने हामीलाई त एउटा बास चाहियो हो नि त। जसलाई जे चाहियो हो त्यो दिँदा त हामी खुसी हुनु पऱ्यो नि त। अब त्यो जो चाहिँ अब त्यो भनौँ न आफ्नो घर भए पनि बस्नु भएको छ, अब उहाँहरूले चाहिँ अब त्यो मान्छेलाई चाहिँ रिसाउनु, किनभने उहाँको त त्यो धन्दा बिजनेस हो नि त, त्यो गा भएर उहाँहरूलाई चिन्ता हो।
भाडामा लगाइरहनु भएको
हामी जस्तो पीडितले एकदम खुसी छौँ, किनभने अब जे भने हामीलाई बास चाहियो हो, एउटा राम्रो बास एउटा बच्चालाई भनौँ न एउटा राख्ने ठाउँ पाए हामीलाई हुन्छ।
त्यति भए पुग्यो हेर्नुहोस् त।
हजुर, त्यति भए हुन्छ।
मान्छेहरूको बिहानैदेखि 2-3 दिन अगाडि 4-5 दिन अगाडिदेखि किन यो मान्छेहरू यसरी त्यो पानीबाट बाहिर निकालेको माछा जस्तो भ्याट्याक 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 गरेर भटभटिराखेका छन्, कुकुर भुसिया कुकुर जस्तो किन भुकेको भुकै छन्, हड्डी भेटेनन् कि मासु भेटेनन् कि के भेटेनन् के चुस्न भेटेनन् भनेर भनेको त आमा मनोहरा बस्तीमा त 8-9 वटा चाहिँ चर्च मात्रै रहेछ के त्यहाँनिर चाहिँ चर्च है।
न त्यहाँनिर मन्दिर छ, न फागुनन्द गुरुको ठाउँ छ होइन, न मस्जिद छ, न दरगाह छ, न केही छ। चर्च 8-9 वटा, त्यो मात्रै होइन, एक रोपनी भन्दा बढी जग्गा ओगटेर त चर्च बनाएको के, त्यत्रो ठुलो। अनि त्यस्तो चर्चहरू चाहिँ अरू 8-9 वटा के, त्यहाँको खुद त्यहाँका स्थानीय बासिन्दाले भनेका, त्यहाँका मान्छेहरूले भनेका, यहाँ आउनु होला, यो सबै भत्काउनु होला भनेर के। मा यस्तो पो बोए। अनि अब भनिराख्नु पर्दैन होला। यो यता यो टेस्याउनको लागि चाहिँ पैसो कहाँबाट आउँछ, त्यो बनाउने पैसो कहाँबाट आउँछ भनेर भनिराख्नु पर्दैन ल। मेरी आमा, अनि पो मान्छे त भटभटेर बौला, त्यो रेबिस लागेको कुकुर जस्तो भुकेको भुकै भुकेको भुकै गर्दो रहेछन् त मान्छेहरू त। आमै यस्तो पो। ए हामीलाई के थाहा त अनि मेरी आमा। लु प्रभुले आत्मामै राखौँ, अन्त धेरै ठाउँ छ, त्यो ठाउँ होइन। सरकारी जग्गामा त्यसरी नै चल्दैन, सरकारले धेरै ठाउँ छुट्याएको छ, प्रभु पनि अटेका छन्, फागुनन्द गुरु पनि अट्नु भएको छ, मन्दिर पनि अटेको छ, मस्जिद पनि अटेको छ, सबै अटेको छ होइन। तर त्यो त सरकारको जग्गा, खोलाको उसमा एक रोपनी जग्गा भनेको कति हो? एक रोपनी जग्गा भनेको चाहिँ कति हो नि मेरी आमा? त्यही भएर पो मान्छेहरू भुक्ता रहेछन् कठैभरि। हेर मान्छेको हालत पत्ला।
अरू कुरा त्यस्तै हो। अब अहिले सुकुम्बासीको केस चलिरहेको छ होइन, हाम्रो बालेन्द्र शाहबाट, त्यसै गरी हाम्रो सुदन दाईको केस चलिरहेको छ। यो दुईटा मेजर केसले गर्दाखेरि चाहिँ अहिले कतिजनालाई रमाइलो लागिरह होला क्या, दसैँ आयो होला। जुन हाम्रो जेनजी भाइ बहिनीहरूका हत्याराहरू छन् नि, उनीहरू त आनन्दले अब बाहिर बसिरहेछन्। अब यसरी नेपालमा अब एकपछि एक अर्को काण्ड नै काण्ड भएपछि त उनीहरूको केस त दबिने भयो। कति आनन्द मनाइरह होला नै। सुदन दाई हुँदा सुदन दाईले हेरिरहनु भएको थियो। अब सकभर सुदन दाईलाई छिटो ल्याइयोस्, सुदन दाईलाई छिटो ल्याएर सुदन दाईले त्यो केस सम्हाल्थे। अब उनीहरू सुदन दाईलाई आउन नदिने बनाउनलाई पनि धेरै चहल पहल भइरहेछ। त्यही भएर बालेन सर छिटो सुदन दाईलाई ल्याइदिनु होला। तपाईँ आफ्नो गर्दै गर्नु होला, सुदन दाईले आफ्नोबाट गर्दै गर्नुहुन्छ। किनभने अब उनीहरूलाई यत्रो समय भइसक्यो, अब जस्टिस मिलेको छैन त्यो भाइहरूलाई। अब एक वर्षसम्म नि मिलेन भने त उनीहरूको वर्ष दिनमा हामीले कसरी मुख देखाउने, उनीहरूलाई कसरी बिदाई गर्ने? अहिले पो वायु छन्, भोलि पर्सि त बिदाई गर्नै पर्छ नि हामीले होइन? त्यो बेला कुन चाहिँ मुखले बिदाई गर्ने? त्यही भएर प्लिज उनीहरूलाई आनन्दले बस्न चाहिँ नदिनु होला। यो कुरा चाहिँ नबिर्सिनु होला बालेन सर, चाँडोभन्दा चाँडो सुदन दाईलाई ल्याइदिनु होला। त्यही भन्छु। त्यो बाहेक के भन्नु त, अब स्वार्थै सही, स्वार्थी नै भन्नु होला, तर आफ्नो भाइको लागि स्वार्थी नै भए।
यो तीन तले घर हेर्नुहोस् है। यो तीन तले घर हेर्दाखेरि चाहिँ कुनै एउटा राम्रो ठाउँमा घर कम्तीमा पनि 40-50 लाख पैसा खर्च गरेर बनाएको जस्तो देखिन्छ। तर यो चाहिँ सुकुम्बासी क्षेत्रको मेयरको घर हो, त्यहाँको राजाको घर भन्दा हुन्छ। उनले चाहिँ यस्तो यस्तो गरी देशलाई चाहिँ लुटेका थिए कि तपाईँको आफू त्यो सुकुम्बासी क्षेत्रको मेयर घोषणा गरेर त्यस पछाडि सबै मान्छेहरूलाई चाहिँ रेन्टमा राख्ने, रेन्ट लिने होइन, अरूतिर अन्यतिर गएका मान्छेहरूलाई चाहिँ रेन्ट लिने, आफूले पनि तीन तले घर बनाएर बसेका छन् यार। कस्तो आँटले चाहिँ सुकुम्बासी क्षेत्रमा चाहिँ तीन तले घर बनाउन सकिन्छ क्या होइन? सुकुम्बासीहरू त एउटा तपाईँको टेम्पोररी स्ट्रक्चरहरू बनाउँछन्, यसो टिनले बारेर बसेको देखेको। तीन तले घर ठोकेर बस्छ यार मान्छे। कि तपाईँको 40-50 लाख पैसा खर्च गर्नको लागि जति पनि पैसा हुनु पर्यो, कि चाहिँ पोलिटिकल्ली यस्तो खालको चाहिँ ब्याकअप हुनु पर्यो कि तँलाई चाहिँ कुनै पनि हालतमा तेरो घर केही पनि हुँदैन, हामी छौँ तेरो पछाडि भन्ने खालको चाहिँ एउटा पोलिटिकल पावर हुनु पर्यो होइन? कि तपाईँको चाहिँ केही पनि थाहा नहुने एउटा पैसा मात्रै हुने बुद्धि नहुने मान्छे, बुद्धि नभएको मान्छे हुनु पर्यो। तपाईँको विचारमा यो मेयर साहब जुन सुकुम्बासीको मेयर भनिएको छ, उहाँको चाहिँ के केस जस्तो लाग्छ तपाईँलाई? कमेन्ट गर्नुहोस् है।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्छ क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको।
बुझ्नुभयो होला नि होइन? बालेन शाहले चाहिँ चुनाव प्रचार प्रसारमै भन्नुभएको थियो क्या, सुकुम्बासी चाहिँ कसोलाई भनिन्छ, जसको चाहिँ काहीँ काहीँ नै जग्गा छैन, नेपालको अधिराज्यभरि नै काहीँ पनि जग्गा छैन, उनीहरूको आम्दानी कम छ, उनीहरू एकदमै निर्मम, एकदमै तल स्तरको मान्छे छ, उसले केही पनि गर्न सक्दैन आफू सर्भाइभ गर्न भनेदेखि मात्र त्यस्तो मान्छेलाई सुकुम्बासी भनिन्छ। त्यहाँ चाहिँ सुकुम्बासी मात्र भनेर अहिले त लिस्टै निक्लिएको छ नि, बाबा बङ्गलो बङ्गलो भएर अनि छोराछोरी जापान, अस्ट्रेलिया, अमेरिका भएको मान्छे सुकुम्बासी। त्यहाँ अब आनाकै 50-60 लाख हुन लागिसक्यो होइन त्यो एरियामा, अनि मान्छेले त्यत्तिकै छोड्छ। अनि त्यही भएर अब देशमा आगो बल्छ अरे, बालेर देखाउनुहोस् त आगो कसरी बाल्नुहुन्छ हजुरहरूले।
हो, सरकारले त्यस्तो मान्छेलाई चाहिँ, सुकुम्बासीलाई चाहिँ ठाउँमा राखिदिनुपर्छ जसको चाहिँ के पनि छैन। त्यो म पुरा विश्वास गर्छु, बालेन शाहले त्यो गर्नु पनि हुन्छ होइन। उनीहरूले सरकारले तोकेको ठाउँमा उनीहरूले पनि नाइनास्ती गर्नु हुँदैन। ए यहाँनिर यति राम्रो के अरे ल्यान्ड हामी छोडेर अर्को सस्तो ठाउँमा हामी जाँदैनौँ भन्न पाइँदैन। त्यो सरकारको नियम हो। सरकारी जग्गा न तपाईँले अतिक्रमण गर्न पाउनुहुन्छ न मैले पाउँछु। कानुनभन्दा ठुलो कोही पनि छैन।
चित्रमा देखाइएको घर मनोहराको सुकुम्बासी बस्तीको घर हो। करोडौं पर्ने पक्की घरहरू छन् त्यहाँ। अब करोडौं पर्ने पक्की घर बनाउन सक्ने व्यक्तिले एउटा जग्गा किन्न सक्दैन, अनि यति धेरै सम्पत्ति भएको व्यक्ति सुकुम्बासी कसरी हुन्छ? यदि वास्तवमै कोही सुकुम्बासी छ भने सरकारले व्यवस्थापन गर्नै पर्छ, साथ र सहयोग गर्नै पर्छ। तर यस्ता पक्की घरहरू भएका धनी धनी सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्न थाल्यो भने त सबै जनतालाई व्यवस्थापन गर्नुपर्ने होला। विदेशमा 8-9 वर्ष एउटा इन्जिनियरको रूपमा जागिर गरेर काठमाडौँमा यस्तै घर बनाउन सफल भएको मान्छे हामी होइन। यदि नेपालमै बसेर सुकुम्बासी बनेर यस्ता ठुला घरहरू ठड्याउन मिल्छ भने त हामी सबै सुकुम्बासी बन्ने नि त।
तपाईँको देवर?
हजुर, जेठाजु।
ए, जेठाजु।
हजुर, म रन्जु देवी शाह, उहाँ बालेन शाह होइन।
अब आफ्नै जेठाजुले घर भत्काउन
तर हामी सुनार शाह परे, उहाँ कुन शाह हो हामीलाई थाहा छैन, तर जे भए पनि आफ्नो जेठाजु भनेर मान गरिरहेको छु। उहाँले मानोस् नमानोस् मलाई मतलब।
No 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 नातावाद, नो कृपावाद है, नो नातावाद, नो कृपावाद। यहाँ त्यही नातावाद कृपावादले गर्दाखेरि बिग्रिएको पहिला पनि देश। राम्रो जति सबै विदेशमा, हाम्रो जति सबै सरकारी पदमा भएको भएर बिग्रिएको देश। त्यसले गर्दाखेरि सत्ता पलट गरेर नयाँ सरकार लिएर आउनु परेको होइन। अनि यहाँनिर चाहिँ नाता र साइनो जोड्दै आएर यस्तो र उस्तो भन्ने कुरै छँदै छैन। हाल फिलहालै राइट टु रिकल गरेर एउटा प्रधानमन्त्रीलाई के अरे एउटा मन्त्रीलाई पदबाट बर्खास्त गरिदिएको पनि थाहा नै होला होइन। त्यहाँमाथि अब फेरि नाता जेठाजु, सालो साली, आमा बाउ भनेर त्यस्तो काम गर्नुहुन्छ जस्तो लाग्दैन बालेन शाहज्यूले होइन। तपाईँ यदि साँच्चीकैको सुकुम्बासी नै हो भने चाहिँ तपाईँको पनि राम्रो व्यवस्थापन होला, होइन भने चाहिँ तपाईँको यहाँ नाता कृपा नाता जोडेर आएर तपाईँले न्याय पाउनुहुन्छ, तपाईँको के भन्नुहुन्छ अब जग्गा पाउनुहुन्छ, यहाँ सम्पत्ति पाउनुहुन्छ, तपाईँको राम्रो व्यवस्थापन हुन्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ गलत गलत गलत, छँदै छैन। नातावाद कृपावादलाई त अबको सरकारमा ठाउँ नै छैन। यदि त्यस्तो हुन्छ भने त फेरि त्यही हो, जेनजी आन्दोलन 2 है।
भाइरल जेनजी प्रवेश दाहालले बालेन शाहलाई भने, जनता धनी भएपछि देश काम लाग्दैन, देश नै धनी हुनुपर्छ विकास र समृद्धिको बाटोमा जान। त्यसैले बालेन सरकारले अधिनायकवाद लादेर भए पनि देश विकास गरेरै झार्नुपर्छ।
साथीहरू, सुकुम्बासीप्रति प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्ट धारणा आएको छ। अब वास्तविक सुकुम्बासीले कुनै पीर चिन्ता लिनु नपर्ने भएको छ। जुन अतिक्रमण गरेका र वास्तविक सुकुम्बासी छन् त्यसमा चाहिँ राम्ररी क्लियर रूपमा चाहिँ उहाँले लेख्नु भएको छ कि दुवैलाई हेरेर हामीले काम गरिनेछ भन्ने कुरा चाहिँ उक्त स्ट्याटसबाट देखिन्छ। वर्षौंदेखि जुन सुकुम्बासीहरूले समस्या भोग्दै आएको बाढीको समस्या, आफ्नो घर छोडेर जानुपर्ने बाध्यता, हरेक वर्ष बाढीको कारणले चाहिँ कैयौँ मान्छेहरूको ज्यान जाने, घरहरू बगाइदिने यो समस्या थियो। यो समस्याबाट दीर्घकालीन रूपमा समाधान गर्नको लागि चाहिँ उहाँले स्पष्ट रूपमा धारणा व्यक्त गर्नुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको बाचापत्र छ, त्यसको आधारमा पनि काम गर्ने र सरकारले गर्ने 100वटा काममा पनि सुकुम्बासीको धारणा आएको र त्यसअनुसार चाहिँ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथीहरू, अब वास्तवमै काठमाडौँ मात्र नभएर देशका हरेक ठाउँका सुकुम्बासी, लाखौँ सुकुम्बासीहरूलाई चाहिँ एउटा समाधानको उपाय निकाल्ने पनि कुरा पनि व्यक्त गर्नुभएको छ। अब उनीहरूलाई त्यो ठाउँबाट विस्थापित गरेर अर्को ठाउँमा लगेर राख्ने कुरा पनि व्यक्त गर्नुभएको छ। त्यो भएर चाहिँ कुनै पनि सुकुम्बासीले अब सुकुम्बासी हुनुपर्ने छैन। साथीहरू, बालेन्द्र शाहको यस कुरालाई तपाईँले कुन रूपमा लिनुहुन्छ? उहाँले जुन लेखेको स्ट्याटस छ त्यो हरेकले पढ्नुहोला, त्यसपछि तपाईँहरू क्लियर हुनुहुन्छ र आफूमा लागेको कुराहरू कमेन्ट गर्नुहोला, हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। धन्यवाद।
सरकारी जग्गामा सुकुम्बासी बस्ती बनाएर बसेकाहरूलाई अब अगाडि नै स्टेटमेन्ट दिएर हटाउनुपर्छ भनेपछि अब त्यसरी पुरै अनाउन्स गरेर गरेपछि अहिले अब हट्दा रहेछ नि त होइन, आफै सर्दा रहेछ नि त, जाँदा रहेछ नि त।
त्यो ठाउँमा अब सरकारको जग्गामा बस्नुपर्छ भन्ने छैन नि त होइन। आफ्नो अब सक्दै नसकेकोहरूको लागि त अब सरकारले केही गर्छ भन्ने हुन्छ होइन। अब आफ्नो जग्गा हुँदा हुँदै पनि त्यहाँ गएर बस्नेहरूको लागि होइन, त्यस्तरी बस्नेहरूको लागि अब सरकारको जग्गा थाहा हुँदा हुँदै पनि त्यहाँ बस्नेहरूको लागि त उनीहरूकै गल्ती पनि हो नि त। पनि जनता अब त्यस्तै गर्नु भने अरू पनि अब हामी पनि त्यहाँ गएर बस्छौँ भन्ने भने त्यो कुनै पनि मतलब भएन त होइन। त्यो सरकारको जग्गा हो कि पर्सनल जग्गा हो, त्यसको त अर्थै भएन। एकदम होइन राम्रो काम हो होइन। यो त अब यहीँ जापानकै हेरौँ न, अब जापानमा पनि होइन अब त्यहाँ कोन मिनिस्टरहरू अब धेरै त्यस्तो अब सरकारको उसमा बनाएको हुन्छ होइन, यति म्यादमा भनेर बनाएको हुन्छ, तर त्यो म्याद भएपछि होइन त्यो भत्काएर गरिदिनुपर्छ क्या। त्यो अब कोन मिनिस्टरहरू अब जति नै सुकै चलेको होस् न त्यो भत्काएर छोडिदिनुपर्छ होइन, भत्काउनु पर्छ। त्यस्तै हो क्या। अब अलिकति सरकारले होइन आफ्नो जग्गाहरू सरकारले पनि आफ्नो चिजहरूलाई चाहिँ अनि अलिकति राम्रोसँगले राख्न सकेन भने यतिकै देश राम्रोतिर जान्छ भन्ने चाहिँ लाग्दैन। कि जानलाई त अब अलिकति अब त्यस्तै हुन्छ, अब धेरै कठिन पनि हुन्छ, धेरै कठिन भएका नि हुन्छन् मान्छे होइन। उनीहरूलाई चाहिँ अब सरकारले राम्रोसँगले व्यवस्थापन गरोस् भन्ने छ। त्यसरी अब आफ्नो जग्गा हुँदा हुँदा पनि अब त्यस्ता ठाउँमा गएर होइन आफ्नो अतिक्रमण गर्नेहरूको लागि चाहिँ अलिकति नियम चाहिँ कडै बनाउनु पर्छ क्या।
बालेन सरकारले बनाउन खोजेको चाहिँ यस्तो ठाउँ हो क्या साथीहरू हैन, यस्तै बनाउन खोजेको। अनि हर्केले चाहेको ठाउँ चाहिँ यस्तो हो फेरि, गज्याङ बुजुङ गज्याङ बुजुङ फोहोर हैन। हर्केले त्यही भएर चाहिँ यो के भन्छ रे, सुकुम्बासी बस्ती हटाउनु हुन्न हुन्न भनेर कराएको कराइ गरे हैन। अब हटिसक्यो है। अब जति बोले नि केही लागेन हर्के दाईको है, फटकाएर छाडिहाल्यो। अब केही समयपछि, अब केही दिन समय महिनापछि चाहिँ अब त्यता पारीको ठाउँ नि सेम यस्तै बन्नेवाला छ है, सेम यस्तै बन्छ हैन, दामी देखिनेवाला छ। अब के भन्ने हो र यार, अब बस्ती हटाइसक्यो है। जो अब रियल सुकुम्बासी हो उनीहरूलाई चाहिँ अब दुःख लागिरह होला, अनि जो चाहिँ हुकुमबासी हो उनीहरूलाई चाहिँ डेन्जर रिस उठिरहेको होला। केही छैन, व्यवस्थापन हुन्छ सबैको। अनि बालेन सरकार यो खोला के हो यार, यस्तो ताल यार गनाएर यार नाकै बन्द हुन लागिसक्यो होइन। अब बस्ती हटाएर मात्रै भएन, वरिपरि वरिपरि राम्रो बनाएर मात्रै नि हुँदैन, खोला नि व्यवस्थापन गर्नु पर्यो, ढल व्यवस्थापन गर्नु पर्यो, नगनाउने चाहिँ बनाउनु पर्यो है। ल।
ओहो हो हो हो, थापाथलीको सुकुम्बासीहरू कति धनी हो। थापाथलीको सुकुम्बासीहरू विदेशमा दुःख गरेको 7 वर्ष भयो, 4 आना जग्गा किन्न सकेको छैन। तर यिनीहरूको त रोपनीका रोपनी जग्गा सुकुम्बासीहरूको। हामी को हो त त्यसो भए? 4 आना जग्गा छैन हाम्रो, 7 वर्ष भयो विदेशमा दुःख गरेको, पसिना बगाएको, रगत बगाएको, हाम्रो त 4 आना जग्गा छैन। यिनीहरूको त रोपनीको रोपनी जग्गा छ, तैपनि यिनीहरू सुकुम्बासी। हामी चाहिँ को? त्यसै बालेन शाहले त्यो सुकुम्बासी थापाथलीको सुकुम्बासी हटाउन खोजेको होइन नि साथी हो, होइन? तिनीहरू सुकुम्बासी होइनन्, सुकुम्बासीको नाममा हुकुमबासी हुन् तिनीहरू। जग्गा हडप्ने, पुरानो पार्टीहरूको पावरलाई हातमा लिएर जग्गा हडप्ने तिनीहरू हुकुमबासी हो, सुकुम्बासी होइन। वास्तविक सुकुम्बासी त पहिचान गरेर सरकारले व्यवस्थापन गरिहाल्छ। वास्तविक सुकुम्बासीहरू तपाईँहरू डराउनु पर्दैन। रोपनीका रोपनी जग्गा छ यार। जस्तै म तपाईँहरूलाई एउटा मान्छेको नाम भन्छु, दिनेश मान श्रेष्ठ, स्थायी ठेगाना चाहिँ काभ्रे, जग्गा भएको स्थान काभ्रे धनकुटा मकवानपुरमा जग्गा छ उसको। कति जग्गा छ भन्दा 50 रोपनी 1 आना। 50 रोपनी जग्गा भएको मान्छे थापाथलीको सुकुम्बासी कसरी हुन सक्छ? तपाईँहरूले प्रश्न गर्नुपर्छ कि पर्दैन अब? र हर्क साम्पाङ के हुनुभएको तपाईँ? तपाईँले वास्तविक बुझ्नुभएको छ कुरा के हो? थापाथलीको सुकुम्बासी होइन हुकुमबासी हो भनेर तपाईँलाई थाहा छ कि छैन राम्रोसँग? त्यसै जनता भड्काइदिने यार, जनतालाई उकास्ने काम मात्रै बन्द नगर्नुहोस्, बन्द गर्नुहोस् यो काम होइन। वास्तविक सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गरिहाल्छ। यदि सरकारले वास्तविक सुकुम्बासी जसको एक टुक्रा पनि जमिन छैन तिनीहरूलाई यदि सरकारले व्यवस्थापन गरेन भने हामी प्रश्न उठाउँछौँ, तपाईँले पनि प्रश्न उठाउनुहोस्, तपाईँको पक्षमा हामी उभिन्छौँ। तर सुकुम्बासीको नाममा जसले हुकुम गरिरहेको छ हुकुमबासीहरूलाई धपाउनै पर्छ, लखेट्नै पर्छ। त्यसमा तपाईँले जनता उकास्ने काम चाहिँ प्लिज बन्द गरिदिनुहोस्।
आमामामा, भोट हाल्ने बेलामा चाहिँ एमालेलाई भोट हाल्ने होइन, एमालेको कार्यकर्ता बनेर बस्ने, अनि अहिले घर भत्काउन लाग्यो भने चाहिँ अनिखेर झन्डा सन्डा चाहिँ घन्टीको लगाएर राखिदिने। यतिसम्म मान्छेलाई चाहिँ पागल मूर्ख बनाउने है। यो अहिले जति यो फिल्डमा उत्रिरहेको छ यिनीहरू सब एमालेको झोले हो, हामीलाई थाहा छ। हेर्नुहोस् त, प्रत्येक व्यक्तिको नाममा चाहिँ नि 50 रोपनी जग्गा, 30 रोपनी जग्गा, 20 रोपनी जग्गा, अनि यस्तालाई सुकुम्बासी भन्छ, यस्तालाई सुकुम्बासी भन्दैन, यस्तालाई हुकुमबासी भन्छ होइन। यस्ता हुकुमबासीहरूले गर्दाखेरि होइन असली सुकुम्बासीहरूले यति दुःख पाइरहेको छ होइन, तिनीहरूलाई चाहिँ व्यवस्थीकरण गर्न सकिरहेको छैन क्या। को सक्कली को नक्कली नि चिन्नलाई छुट्याउन एकदमै गाह्रो परिरहेको छ क्या होइन।
त्यही भएको कारणले चाहिँ यो अहिलेको सरकारलाई असफल बनाउनलाई यिनीहरूले जति यो जुन यो राजनीतिक खेलिरहेको छ होइन, यो खेलको चाहिँ अन्त्य हुनैपर्छ। सबैजनाले नयाँ सरकारलाई सपोर्ट गरौँ, साथ सहयोग गरौँ होइन। असली सुकुम्बासीहरूले चाहिँ न्याय पाओस्, उनीहरूलाई व्यवस्थितकरण गरियोस् भने यो हुकुमबासीहरू जो जो छन् यो नक्कली हुकुमबासीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गरियोस्।
नेपालमा मात्र होइन, विश्व ब्रह्माण्डमै मेरो नामको जमिन एक टुक्रा पनि छैन। 7-8 वर्ष भइसक्यो काठमाडौँमा आएर भाडा तिरेर बसेको। खोलाको छेउमा टहरो हालेर बस्नुपर्ने रहेछ। लाल पूर्जा पाइन्थ्यो कि, गल्ती भएछ।
बालेन्द्र रविले भोट माग्दाखेरि सुकुम्बासीको व्यवस्थापन गर्छु भनेर भोट मागेको थियो, तर गरेन भनेर भनिरहेछन्। यो चाहिँ के तेरा बाउको गुला खेलाएको हो त? सुकुम्बासीको व्यवस्था नगरेर सरकारले अहिले सुकुम्बासीको व्यवस्था गर्छु, व्यवस्थापन गर्छु भनेर त भनिरहेछ त। सरकारले के तँलाई माइती घरकै जग्गा चाहिने हो? तँलाई कोटेश्वरको चोकमा तिमीहरूलाई घर चाहिने हो? व्यवस्थापन भनेको त्यो हो? तिमीहरूलाई कहाँ कोटेश्वरतिर चाहियो कि बबरमहलतिर चाहियो कि तिमीहरूले जहाँ भन्नु त्यहीँ बस्न पाए चाहिँ त्यो व्यवस्थापन भयो। सरकारले चाहिँ यहाँ बाढी आउँदैछ, यहाँ भगाएर लान सक्छ भोलिको दिनमा, भोलि हामीले उद्धार गर्नुपर्छ, जो मानवीय क्षति हुन्छ भनेर अहिले बेलैमा बाढी पहिरो आउनुभन्दा अगाडि सरकारले कतै उद्धार गरेर चाहिँ सेफ ठाउँमा लगेर चाहिँ व्यवस्थापन गरिरहेको छ। गर्दिन, तिमीहरू निस्केर जा, कहाँ जान्छस् त भनेको छैन नि त। निश्चित ठाउँ छुट्याएको छ, त्यही ठाउँमा चाहिँ लगेर व्यवस्थापन गर्छ। पछि सरकारको पनि नीति नियम होला नि। अहिले तत्कालका लागि एउटा होटल मानव सेवा आश्रमको चाहिँ बिल्डिङमा चाहिँ लगेर राख्ने भएको रहेछ। केही न केही त छ नि त सरकारको नीति पनि। जब सरकारले व्यवस्था गर्नै खोज्दा नेपालभन्दा बाहिर पनि त भगाउन लागेको होइन होला, सुकुम्बासी मेरो देशको नागरिकै होइन भनेर त खेदाउन लागेको छैन। नेपालभित्रको कुनै पनि एउटा भूभागमा तिमीहरूलाई काठमाडौँ भ्याली नै चाहिन्छ भन्ने नि त छैन नि त। नेपालभित्रको कुनै पनि भूभागमा उचित ठाउँ हेरेर सरकारले राख्छ, त्यो व्यवस्थापन गर्छ। त्यो गरेन भने हामी आवाज उठाउँछौँ, किनकि भोट माग्दा हामी पनि गएका छौँ। सरकारले गर्छ, गर्नुपर्छ होइन, तर काठमाडौँभित्रै चाहियो, मलाई बानेश्वरमा चाहियो, मलाई कलङ्कीमा चाहियो, मलाई कोटेश्वरमा चाहियो, मलाई एयरपोर्टको अगाडि चाहियो भनेर चाहिँ पाइँदैन। त्यस्तो भन्यो भने चाहिँ पाइन्छ त केवल भाटा। त्यो भएको हिसाबले सरकारले जे भनेको छ त्यो मानेर कुम्लो कुटुरो हटाउनु होला, नत्र भने भोलि पेल दिन सक्छ है त।
यो दृश्यमा हेर्नुहोस् त, थापाथली स्थित नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू चाहिँ यसरी भत्काइएछ। ल हेर्नुहोस् त, त्यहाँ रक्तपात विहीन आखिरी गर्दा त हुँदो रहेछ नि। हेर्नुहोस् त, त्यही भएर भनिन्छ नि एकदम बलियो सरकार चाहिन्छ, काम गर्न सक्ने सरकार चाहिन्छ, जनताको सरकार चाहिन्छ भनेको यही हो नि। हेर्नुहोस् त यहाँ योभन्दा पहिलाकाले गर्न सक्थ्यो त, एउटाले गर्न लाग्यो भने अर्काले उचालिदिने, अर्काले गर्न लाग्यो भने अर्कैले उचालिदिइहाल्ने। हेर्नुहोस् है, अनि त्यहाँ हेर्नुहोस् झै झगडा जुलुस है, हानाहान मारामार। हेर्नु शान्तिपूर्ण तरिकाले आखिर गर्दा त हुँदो रहेछ नि। त्यही भएर हेर्नुहोस् नेपाली जनताले यो प्रश्न बुझ्नु होला कि बालेन सरकारले मात्रै देश बनाउन सक्छ, देश विकास गर्न सक्छ। योभन्दा पहिलाका त सबै लुटेरा, भ्रष्ट, तस्कर, माफिया मात्रै थिए भन्ने गरेको छु नि। यही हो हेर्नुहोस् प्रमाणको लागि हरेक ठाउँमा अब यसरी हेर्नुहोस् शान्तिपूर्ण तरिकाले यहाँ पनि पुरानाहरूले खेल्न खोजे तर उनीहरूको केही लागेन। अब उनीहरूको यहाँ झुटको खेती चल्दै चल्दैन, उनीहरूको लुटतन्त्र अब चल्दै चल्दैन। उनीहरूले जति ढाँट्नु ढाँटे, जति झुक्याउनु झुक्याए। हेर्नुहोस् त, एकजना महिलाले बोलेको सुन्नुभयो नि है, म सुकुम्बासी, मैले दुःख गरेँ, मैले एकदम मेहनत गरेँ, भाँडा माझेँ, मेरी छोरी पढाएँ, डक्टर बनाएँ, अहिले छोरीले गाडी किनेकी छे। अब गाडी किने त मेरी छोरी सुकुम्बासी, म सुकुम्बासी। हेर्नुहोस् छोरीले कमाइसक्यो नि, ऊ सक्षम भइसक्यो नि त, उसले जग्गा जमिन जति पनि जोड्न सक्छ नि त। डक्टर भइसकेपछि डक्टर पढाउने पैसा चाहिँ कहाँबाट आयो त? पक्कै पनि थियो नि त स्रोत त, बिना स्रोत त डक्टर पढिएन। हेर्नुहोस् है, त्यसरी गर्ने हो भने त हेर्नु खाडी मुलुकमा गएर हेर्नुहोस् है, केही नभएका मान्छेहरू पनि छन् त, 10-15 लाख कमाएका छन्, उनीहरूको जग्गा जमिन छैन, के घर बनाउन सबैलाई जग्गा जमिन दिने त? हेर्नुहोस् कस्तो कस्ता सुकुम्बासीहरू छन् हेर्नुहोस्। त्यसैले देशैभरि हेर्नुहोस् सुकुम्बासीको नाममा 99% हुकुमबासीहरूले चाहिँ स्वार्थ पुरा गरिरहेका छन्। जे गरिरहेछ बालेन सरकारले एकदमै ग्रेट काम गरिरहेछ है। बालेन सरकारले नेपाली जनताले एकदम 21 तोकको सलामी दिनुपर्छ, सधैँ साथ दिनुपर्छ। देशैभरिका सुकुम्बासी बस्तीहरू अब हटाएर साँच्चीकै सुकुम्बासी को हुन् उनीहरूलाई पहिचान गरेर उनीहरूलाई जग्गा मात्रै होइन, त्यहाँ बस्ने घर टहरा जे बनाउन सकिन्छ बनाउने र उनीहरूलाई रोजगारी पनि दिने हो क्या। सुकुम्बासीलाई हो यसरी सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ यी पुराना भ्रष्टहरूलाई पनि सिकाउने हो। पुराना ती नेताहरूले सधैँ भोट ब्याङ्क बनाएका थिए नि। झुटको खेती गरेर भोट ब्याङ्क बनाउनै पर्दैन। राम्रोसँग ती सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सकियो भने देशको मुहार त्यसै फेरिँदै जानेछ। सुकुम्बासीहरूको समस्या समाधान भइसकेपछि गरिबहरूलाई पहिचान गर्ने, गरिबहरूलाई पनि त्यसै गरी सहुलियतमा ऋण दिन सकिन्छ कि, जागिर दिएर हुन्छ कि, उनीहरूका छोराछोरीलाई फ्रीमा पढाएर हुन्छ कि, जसरी हुन्छ गरिबलाई पनि उठाउनेतिर लाग्ने, गरिब र धनी बीचको खाडल पनि अब पुरातिर लाग्नुपर्छ। अनि मात्रै देश विकास गर्न सजिलो हुन्छ। जबसम्म धनी र गरिब बीचको खाडल बढेको बढै जान्छ नि, तबसम्म जति नै विकास गरे पनि केही हुनेवाला छैन। पहिला जनता खुसी हुनु पर्यो। जनता खुसी भएपछि देश विकास गर्न सजिलो हुन्छ, करप्सन रोकिन्छ, हरेक व्यक्ति रोकिन्छ, जति पनि आन्दोलनहरू रोकिन्छ, हरेक कुरामा चाहिँ सहज हुन्छ। अनि देश विकास धमाधम हामी सबै मिलेर गर्न सक्छौँ। जय राष्ट्रवाद, जय बालेन सरकार।
यो घर बनाउने मान्छे चाहिँ लास्टै ज्याद्रो मान्छे रहेछ यार। यस्तो सुकुम्बासी बस्तीमा यत्रो इन्भेस्ट गरेर घर बनाउने आँट चाहिँ कसरी गर्यो के? या त त्यो मान्छेलाई कसैले फसायो जग्गा बेचेर, या त त्यो मान्छे लास्टै मूर्ख हो, या त लास्टै जिद्दी मान्छे हो। यस्तो ठाउँमा सुकुम्बासी बस्तीमा होइन 50-60 लाख भन्दा बढी इन्भेस्ट कसले गर्छ भने बाबा जिन्दगीभरिको कमाइ गएन त्यो मान्छेको। आमामामा, अलि इन्भेस्टै गरे नि होइन। ल यस्तो सुकुम्बासी बस्ती भनेपछि ल ठिक छ बस्नै परे, हल्का फुल्का त्यो के अरे इन्भेस्ट गरेर ट्रसहरू बनाएर होइन छाप्रोहरू बनाएर पो बस्ने यार। त्यत्रो घर के। अनि मैले सुनेको यो घर चाहिँ यो सुकुम्बासी बस्तीको मेयर गरे के, मेयर भन्ने पनि हुँदो रहेछ है सुकुम्बासी बस्तीमा। त्यो सुकुम्बासी बस्तीको डन रहेछ त्यो चाहिँ होइन, डनको बाजा बज्यो।
तपाईहरुलाई थाहा छ आज चाहिँ एकदमै धेरै स्पेसल मान्छेको जन्मदिन हो नि, कसको होला गेस गर्नु त? सायद धेरैजनाले चाहिँ गेस गर्नुभयो होला हैन। आज चाहिँ हाम्रो प्यारो प्रधानमन्त्री बालेन शाहको चाहिँ जन्मदिन रहेको छ। सर्वप्रथम त हाम्रो प्रधानमन्त्री बालेन शाहलाई एकदमै धेरै शुभकामना छ जन्मदिनको। बालेन शाहको जन्म चाहिँ 1990मा अप्रिल 27मा भएको थियो हैन। आज चाहिँ 2026 अप्रिल 27, त्यो हिसाबले चाहिँ आज 36 वर्ष कम्प्लिट हुनुभएको छ हाम्रो प्यारो प्रधानमन्त्री चाहिँ। यति सानो उमेरमै त्यो लेभलमा त्यो जनताको त्यति धेरै विश्वास जित्न सफल हुनुभएकोमा चाहिँ फेरि पनि बधाई छ हैन। ढुक्क भएर काम गर्नुहोला, जनता सधैँ तपाईँको साथमा छन्, त्यही भएर नै त्यति धेरै विश्वास गरेर भोट दिएका हुन्। अब यहाँ कोही आएर गर्छ भन्ने आश छैन, जनतालाई सबैभन्दा तपाईँकै मात्र आश छ, त्यही भएर नै आँखा चिम्लेर विश्वास गरेको छन् हैन। ठुलोबाट एकदमै धेरै आशीर्वाद पाइरहनु भएको छ अनि हामी जस्तो भाइहरूबाट सानोबाट चाहिँ एकदमै धेरै माया छ है। यही रफ्तारमा काम गर्दै जानुहोला, देशलाई चाहिँ अब एकदमै उन्नति प्रगतिको रफ्तारमा लिएर जानुहोला। आश तपाईँकै मात्र छ, कृपया जनताहरूलाई चाहिँ निराशा चाहिँ नबनाइदिनु होला कहिले पनि। जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो प्यारो बालेन दाजु।
चाहँदाखेरि के हुँदो रहेछ त ल हेर्नुहोस् त। थापाथलीको सुकुम्बासी बस्ती एकै दिनमा खाली पनि भयो, मान्छे खुसी पनि भए, सुकुम्बासी स्क्रिनिङ पनि भयो, सुकुम्बासीलाई बकाइदा सरकारले खानापिना खुवायो, राम्रो व्यवहारहरू गर्यो, प्रहरीहरूले पानी खुवाउँदै उनीहरूका सामान बोक्न सघाउँदै प्याकिङ गरिदिँदै सबै गरिदिए। त्यहाँमाथि भएन, त्यहाँ सकेर थापाथली सकेर त्यही डोजर चाहिँ यता गैरी गाउँतिर पनि लाग्यो। गैरी गाउँको पनि लगभग आधी पाटो सिध्याइसक्यो होइन। ल हेर्नुहोस् त, सरकारको इच्छा शक्ति र वास्तवमा भन्ने भने यो कार्यशक्ति चाहिँ काठमाडौँ महानगरपालिकाकै हो है। इभन उपमेयर सुनिता डङ्गोलले पनि यसको विरोध गरेकी छैनन्। हामीले मानवीयताको सीमारेखाहरूलाई पार ध्यान दिएर हामी चाहिँ पूर्ण रूपले कार्यान्वयन गर्छौँ भनेर उनले भनेकी छिन्। महानगरकै प्रवक्ताले भनिरहेका छन् होइन, उपमेयर मेयरकै त्यति बेलाका सहायकहरू जो थिए उनीहरूले नै अहिले भनिरहेका छन् काठमाडौँ महानगरपालिकाको तर्फबाट। अनि प्रहरीले भन्दा पनि नगर प्रहरीले राम्रो भूमिका खेल्यो त्यहाँनिर। इभन प्रहरीलाई नगर प्रहरीले पानी खुवाइरहेको हामीले देख्यौँ। भन्दाखेरि ल हेर्नुहोस् त कस्तो सुन्दर तरिकाले काम भयो, एकजना विरोध प्रदर्शनमा आएन। अनि केन्द्र सरकारको इच्छा शक्ति र लोकल स्थानीय सरकारको कार्यशक्ति भयो भने यो देशमा कुनै केही कसैले छेक्न सक्दैन विकास निर्माणको लागि। अब एक वर्ष पछाडि हेर्नुहोला, त्यहाँ चाहिँ फुल बगैँचाहरू बन्नेछ, त्यहाँ चाहिँ सरसफाइहरू हुनेछ होइन। कति मजाले चाहिँ छानबिन गर्यो त यो वर्तमान सरकारले भनेदेखि तपाईँहरूले देख्नुभयो नि।
कि त्यहाँ रङ्गशालामा सुकुम्बासी छानबिनको लागि बोलाइएकोमा त्यहाँ चाहिँ केही मान्छे मात्रै गए। अब सुकुम्बासी हुँ भन्नलाई लाज लाग्छ भने किन सुकुम्बासी भनेर त्यहाँ दाबी गरेर बसिरहेको त? त्यो जग्गा पाउने त थिएन कुनै पनि हालतमा। एउटा न एउटा बहादुर सरकार आउँथ्यो, बहादुर मान्छे आउँथ्यो र त्यो डाङडुङ पार्थ्यो होइन। त्यसले गर्दा कस्तो स्थिति भने बाहिर आफ्नो घर थियो कि धेरै मान्छेको, त्यहाँ पनि जग्गा ओगट्न सकिन्छ कि, करोडौँ पर्ने जग्गा सुकुम्बासीको नाममा झ्याप्पै घडेरी लिन सकियो भने त त्यो त मोफतमा आयो नि त भनेर त्यहाँको गन्धमन्द सुँघेर बेला बेलामा कोही मान्छे राखेर अझ त्यो सुकुम्बासीको गोठ बनाएर त्यसमा भाडा लगाउने, वास्तविक सुकुम्बासीलाई चाहिँ भाडा लगाइदिने कि, अनि मालिक चाहिँ बाहिर आफ्नै घरमा बस्ने, यसरी पनि थियो। त्यसले गर्दाखेरि 15, 16, 17 जना चाहिँ त्यहाँ गए छान उसमा थापाथलीका जम्मा सुकुम्बासी भनेका 16-17 जना स्क्रिनिङमा गए। उनीहरूलाई बकाइदा खाना खुवायो सरकारले, नगरपालिकाले नै हो है त्यो, फेरि केन्द्रीय सरकारको केही मात्र सहयोग हो, मजाले त्यस्तो गरेर चाहिँ व्यवस्थापन गरे। अब अहिले यो देशव्यापी रूपमा लहर चल्यो अब सुकुम्बासी व्यवस्थापनको। यसै गरी हरेक नगरपालिकाले छिनोफानो गराउनुपर्छ, राजनीतिक संरक्षण नगरिकन राजनीतिक गुन्डागर्दी गर्नेलाई बरु पक्राउ गरेर यहाँ काठमाडौँमा जस्तै काठमाडौँका ती परिश्रमी भन्नेलाई थुने जस्तै राजनीतिक गुन्डागर्दी गर्नेलाई थुनिदिने, अनि त्यहाँदेखि अरू चाहिँ सुकुम्बासीहरू सबैलाई राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि मानव अधिकार उल्लङ्घन भन्दै हर्क साम्पाङजी लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, काङ्ग्रेस, एमाले अब यी चाहिँ खोक्रा नारा लगाउनुको केही पनि औचित्य रहेन कि मानव अधिकारको पुरै संरक्षण गरेर आरामले खुलम खुल्ला त्यहाँ चाहिँ सरकारले खाली गरिदियो। उनीहरूले मुठभेड गराउन सोचेका थिए, पार लागेन, भागाभाग भयो कि एक किसिमले भन्ने।